है। उसके बाद सुजन सुबेदी सर। सो
निर्मला निर्मला निर्मला
और भी हमारे रॉयल डायमंड है। Yes, so Ved Chhetri sir, please welcome on the stage. Ved Chhetri sir. Ved Chhetri sir के बाद हम लोग और कोई है मोमेंटो उधर प्लीज, मोमेंटो और भी है हमारे। सो मोमेंटो देने के लिए मैं मंच पे फिर हमारे सीईओ सर को बुलाना चाहूंगा। Please welcome on the stage. Nirmala Sunwar ma'am,
Nirmal Nirmal.
oh sorry, Nirmala और निर्मल दोनों है। निर्मल सर बहुत लोग दूर में है तो आए नहीं। So Dilan Rai sir, Sapraj sir, Sapraj sir, और कोई है? मैं यहीं से बोलता हूं। Bal Kumar Bhujel sir, Tulsiram Darji sir, Sarojmani Adhikari sir,
27।
Sumita Newar नहीं है यहाँ पर है। पुराना पहले का भी हमारे पास मोमेंटो है, सबिता मैम, सबिता मैम। बहुत सारा मोमेंटो यहाँ पर नहीं है, सो इसको नहीं है। रोशन कुमार तमान सर नहीं है, बीबी लिम्बू सर नहीं है, मिस्टर ये ले जाना सर, मैम आपका भी है ना? क्या नाम से है मैम? ओ बिनिसा, बिनिसा कहाँ है?
अच्छा।
वेद छेत्री सर, ये है वेद छेत्री सर। हाँ, तेज बहादुर,
बिनिसा नै छ। जानु नि जानु भेज।
बिनिसा मैम आउनुहोस्, के छ नाम आइहाल्छ। बिनिसा मैम, तेज बहादुर आउनु भएको छ, आउनुहोस् Binisa ma'am,
Hey, no.
Binisa ma'am.
Anybody not get also, let them come to stage.
So इतने सारे रॉयल डायमंड हो गए, अभी गिनना भी मुश्किल हो गया और आने वाला दिन क्या होगा।
Anybody not get the shield also, let them come to stage. Anybody not get the shield, let them come to stage.
So royal diamond anybody sir?
Anybody missed shield?
हाँ, सो टुमोरो, कल फिर हम लोग एक साथ सबको रिकॉग्नाइज करेंगे। सो अभी हमारे पास टाइम ज्यादा नहीं है, टाइम ओभर हो गया है। सो मैं रिक्वेस्ट करूंगा जस्ट आपका नाम और ज्यादा रॉयल डायमंड कैसे बना, जस्ट।
Good morning warriors. मेरो नाउँ सोनु चौधरी, म विराटनगर नेपालबाट। मेरो ग्रेट अपलाइन डायमन्ड पुनम म्यामले जहिले भन्दै हुनुहुन्थ्यो कि टेबल is level. सबैजना रोयल डायमन्डहरू अगाडि अगाडि बस्नुहुन्थ्यो, हामी सिक्स डायमन्ड चाहिँ पछाडि बस्थ्यौँ। त्यसैले अब 100 रोयल्समा पनि नाउँ आउनु पर्यो भनेर त्यो कमिटमेन्ट गरेको थियो र आज म रोयल डायमन्ड भएछु। Thank you great upline र thank you teams.
नमस्कार, गुड मर्निङ अडियन्स। सो मेरो नाम सुनिल तामाङ र सपना थियो 100जना बिचमा रोयल डायमन्डको एउटा नाम लिन्छु भनेर है। सो आजको दिनमा हाम्रो ग्रेट अपलाइन मिस्टर अश्विन सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हाम्रो मनोज सर, जसले मलाई धेरै एप्रिसिएट गर्नुहुन्छ कि तपाईँ चाहिँ लिडर्स जेन्टलम्यान स्पिक्स वान्स भनेर है। सरले जहिले पनि मलाई फोनमा भनिरहनुहुन्थ्यो र समयमा एक दिन हाम्रो कालिम्पोङमा एउटा सेमिनार भएको थियो र त्यसमा मैले कमिटमेन्ट गरेको थिएँ कि म Malaysia achiever plus royal diamond plus तपाईँको याचमा पनि घुम्ने मेरो एउटा सपना थियो र मैले त्यो कमिटमेन्ट पुरा गरेँ। र आज मलाई गर्व लाग्छ है, सबैजना तपाईँहरू यहाँ 100 रोयलमा हामी सबैजना छौँ र सायद पहिलो व्यक्ति होला जो चाहिँ फिजिकली च्यालेन्ज भएर एउटा रोयल डायमन्डको उपस्थितिमा तपाईँको इक्जाम्पलको रूपमा म यहाँ बसिरहेको छु है। र मलाई गर्व लाग्छ कि मैले आफैलाई च्यालेन्ज गरेको छु है। र सायद पहिलो क्राउन एम्बेसेडर पनि सायद फिजिकली च्यालेन्ज व्यक्ति कसै नर्थ इस्टबाट नाम आउँछ भने चाहिँ सुनिल तामाङको नाम आएको हुन्छ। Thank you very much.
Yes.
Thank you sir.
Good morning, audience.
Morning.
I am Sahadev from Nepal. First of all, I would like to give a thanks to, heartily thanks to our chairman, board of director, even Mr. Karthikeyan sir and Mauli Shankar. Although I will like to say in Nepali. So, 2018 जुनमा, जुन फर्स्टमा हामीले जब ओरियनको प्लानको बारेमा हाम्रो सुमित सरबाट सुन्ने मौका पायो र त्यो टाइम पछाडि हामीले डिसाइड गर्यो कि हामी पनि अब यही प्लानको थ्रु आउट बिजनेस स्टार्ट गरौँ। जब गर्दै गयो, then first जब प्लान देखेको थियो त्यो टाइममा एकचोटि देखेको थिएँ कि रोयल डायमन्ड, जो मान्छे रोयल डायमन्ड बन्छ then ऊ चाहिँ 100 रोयल डायमन्डको फर्स्ट 100 लिस्टमा चाहिँ नाम आउँछ भनेर। त्यो टाइममा हामी हाम्रो अल अपलाइनहरूसँग चाहिँ डिसाइड गरेको थियो कि हामी पालैले जे पनि गर्छौँ, because हामी लिडर हो, हामीले अलरेडी कम्पनी रन गरेर हिँडिरहेको थियौँ र त्यो सबै टिमको अगाडि फर्स्ट उनीहरूलाई बिलिभ देखाउनको लागि भए पनि हामीले प्रुभ गर्नुपर्छ, यही सोच बनाएर then त्यो टाइममा डिसाइड गरेको थियो र 21 सेप्टेम्बर अक्टोबर 5 को क्लोजिङमा रोयल डायमन्ड बनेको थियो। र त्यो पछि सबभन्दा बेसी टिमहरू पनि खुसी भयो र इभन अबको टाइममा इभन मेरो एउटै ड्रिम छ, जुन चिज मैले पुरा गर्यो अब त्यो चिज मेरो अल अफ the टिमहरूको लागि पनि रोयल डायमन्ड बनाउनु छ र त्यसको लागि रोयल डायमन्ड बने एक्जाम्पल बन्नु थियो। So even thank you so much to all of uplines अनि even thanks to Oriens family. Thank you so much.
Thank you sir. Thank you Sahadev sir.
Good morning audience. म सुजन सुवेदी, तेह्रथुम नेपालबाट छु र मेरो अपलाइन हुनुहुन्छ mister Samraj Rai. I am very thankful for him. र म 2018को जुलाई 20मा रोयल डायमन्ड भएको थिएँ। लगभग बिजनेस गरेको अलमोस्ट 18 मन्थ्समा र योभन्दा पहिला चाहिँ म फेसन कम्पनीमा काम गर्थेँ र त्योभन्दा धेरै बेटर लागेकोले म यहाँनिर आएको र यहाँ still I'm very here in a good position. र यो रोयलको जब प्लान आयो त्यो टाइममा चाहिँ गोवाको याच टुर थियो र सँगसँगै मलेसिया टुर पनि थियो र यो सब एचिभ गर्नको लागि र म I became royal. Thanks for all my team, all my uplines, my mentors and the directors of the company. Thank you.
Thank you sir.
Good morning audience. म नेपालबाट बिर्तामोडबाट वेद छेत्री। मलाई लाग्थ्यो वेद कहिले पनि कमजोरी छैन जस्तो लाग्थ्यो। Not a weak person Ved Chhetri, but today मेरो घरमा एउटा सानो घटना घट्यो, मेरो दाई बित्नुभयो। त्यो मैले सकाएर म यो प्रोग्राममा एटेन्ड हुनको लागि मलाई अलिकति टाइम ढिला भयो, त्यसको लागि I'm very sorry. मलाई यो चिज पनि कन्फर्म थियो कि मेरो आज फर्स्ट टाइम मेरो यो रोयलको मिटिङ हो। म रोयल डायमन्ड भएर फर्स्ट मेरो मिटिङ एटेन्ड पनि गर्नु नै थियो। अर्को चिज मेरो दाइलाई लडाइँ पनि रहेको थियो भुइँमा, यो चिज सकाएर म आउनलाई अलिकति लेट भयो। I'm so sorry again. र यही चिज हो कि हामी रोयल डायमन्ड सब एक से एक leader, top 100 royal diamond, top 100 कन्ट्रिजमा एक एकजना लिडरसिप लिएर जान सक्यौँ यो कामनाको साथ। र हामी जो पनि लिडर्सहरू छौँ, हामी रोयल डायमन्ड भन्यो होइन, हामीलाई टिमले रोयल डायमन्ड बनायो।
यो चिजमा म गर्व गर्छु र हामीले पनि हाम्रो टिमलाई रोयल डायमन्ड बनाउनु जरुर छ। यसको साथ म बिदा हुन्छु। यो इन्डस्ट्रीमा बोल्नुको लागि धेरै धेरै बाँकी छ मलाई लाग्छ। यो एउटा रोयल डायमन्डको स्टेज लिएर बोल्नुभन्दा पनि भोलि फर्स्ट डायमन्ड क्राउन एम्बेसेडरको लागि फर्स्ट टार्गेट लिएर चाहिँ काम गर्नु, यो नै मेरो भित्री आत्मादेखि बोलेको चिज हो। Okay, thank you.
Thank you sir, thank you, please.
Thank you so much sir. Hello, great morning audience. नमस्कार, मेरो नाम निर्मल सुनुवार, म नेपालको धरानबाट बोलिरहेको छु र आज होइन सर्वप्रथम चाहिँ मलाई एकदम खुसी लागिरहेको छ र यस आजको रोयल डायमन्ड सेलिब्रेसनमा मेरो फर्स्ट टाइम भन्नुपर्छ होइन। र अब सर्वप्रथम चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु जो चाहिँ यस हाम्रो ओरेन्जका हाम्रो तीन त्रिनेत्र भनिन्छ जुन हाम्रो फाउन्डरहरू होइन, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो विशेष गरेर स्पेसल होइन thank you so much भन्न चाहन्छु मेरो अपलाइन मिस्टर देवबहादुर सुनुवारज्यू, उहाँ त यहाँ हुनुहुन्न होइन, तर पनि धेरै मिस गरिरहेको छु। र मेरो आजको यस स्टेजमा आएर होइन यहाँसम्म रोयल डायमन्ड आइपुग्नुमा मलाई साथ दिनुहुने मेरो एज होल इन्टायर टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दा आज म यस रोयल डायमन्ड उपाधि हासिल गर्न सफल भइरहेको छु। र मलाई यस रोयल डायमन्ड एचिभर हुनुमा भरपुर सहयोग गर्नुहुने मेरा अपलाइनहरू अब धेरै हुनुहुन्छ होइन, त्यो मध्येमा मेरो अपलाइन हुनुहुन्छ रामबहादुर मगरज्यू, त्यसपछि हाम्रो ताराबहादुर श्रेष्ठज्यू, त्यसपछि हाम्रो राजकुमार लिम्बूज्यू, त्यस्तै गरेर हाम्रो चक्र खालिङ राईज्यू र मनोज सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दा उहाँहरूदेखि म धेरै इन्सपायर भएर यस रोयल डायमन्डको उपाधि हात पार्न सफल भइरहेको छु। र यहाँ सरहरूले भनिराख्नु भएको थियो होइन, रोयल डायमन्ड तपाईँ कसरी हुनुभयो त, रोयल डायमन्ड म कसरी भयो भन्दा तपाईँको होइन एउटै मात्रै कारण छ तपाईँको, जुन चाहिँ सायद सर्ट पिरियडमा सायद होइन कम समयमा डिसिजन गरेर रोयल डायमन्ड हान्ने मै पो हो कि जस्तो पनि लाग्छ है यत्रो तपाईँको माझमा। किनभने मैले रोयल डायमन्ड भनेको लगभग 5 आवर्सको डिसिजनमा हानेको छु है, यो पीडा त मलाई थाहा छ होइन। आजभन्दा तपाईँको होइन 7 महिना अगाडि मैले अप्रिल तपाईँको 5मा हानेको थिएँ। मेरो चाहिँ खास भन्नु भने टार्गेट थियो मार्च तपाईँको 20मा हाने। जब मैले मार्च 20मा रोयल डायमन्ड हान्न सकिनँ, धेरैले रोयल डायमन्ड हानेर खुसी मनाउनु भयो होला। त्यसमा चाहिँ मैले के गरेँ भने रोयल डायमन्ड हान्नु अगाडि चाहिँ म रुएको थिएँ क्या, अब अरू चाहिँ खुसी भएर रुयो होला मलाई थाहा भएन, तर त्यस दिन मैले मार्च 20मा रोयल डायमन्ड हान्नु नसक्दा म रुएको थिएँ। र त्यतिखेर म किन रुएँ त मलाई थाहा छ है, अब तपाईँहरूलाई म थोरै सेयरिङ गर्नु गइरहेको छु। र त्यो दिन के भयो भन्दा मैले मार्च 20मा रोयल हान्नु सकिनँ। त्यसमा हाम्रो स्पेसल अब हाम्रो रोयल डायमन्ड टिमको मिटिङ थियो, त्यसमा अब हाम्रो राज सरले स्पेसल इन्भिटेसन गरिराख्नु भएको थियो र त्यस दिनमा राज सरले मलाई बिजनेस प्रेजेन्टेसन बुक देखाएर भन्नुभयो। त्यसमध्येमा होइन कतिजनाले चाहिँ यो मार्च तपाईँको मार्च 20मा हान्नु सक्नु भएन, अप्रिल 5मा चाहिँ कतिजनाले चाहिँ रोयल डायमन्ड हान्नुहुन्छ भनेर हात उठाउनु भयो। त्यसै क्रममा हामी 7जनाले हात उठाएको थियौँ, मलाई थाहा छ होइन। त्यो मध्येमा जहाँसम्म लाग्छ 7जना मध्येमा चाहिँ पहिलो रोयल डायमन्ड चाहिँ मै नै होला होइन। त्यसमा मलाई के चाहिँ भन्नुभयो भने उहाँले बिजनेस प्रेजेन्टेसन बुक निकालेर होइन तपाईँको सर सुनुवार जाति यो बुकमा रोयल डायमन्ड छ भनेर देखाउनु भयो क्या, मलाई देखाउनु भयो। यसो हेरेँ त्यतिखेर जहाँसम्म लाग्छ रोयल डायमन्डको फोटो होइन तपाईँको 48सम्म आइसकेको थियो। मलाई यति पिन्च भयो, तपाईँको भित्रैदेखि हर्ट टचिङ भयो। मैले भित्रभित्र यति मलाई जलन भयो कि मैले घरमा गएँ डाइरेक्ट होइन। त्यतिखेर हाम्रो मिटिङ लगभग 10:30 राति सिधेको थियो र मैले सिधै गएर घरमा भने दाइसँग म झगडा भएँ, एनी हो म के गर्छु रोयल डायमन्ड हान्छु। अब दाइलाई पनि त्यतिखेर मिटिङमा त इन्भिटेसन थियो तर दाइ गएन मसँग डिस्कस गरेर। त्यतिखेर मैले यति भने रुएर भने एनी हो म के गर्छु अब 5मा त रोयल डायमन्ड हान्छु हान्छु, किनभने मेरो टार्गेट नै छ अहिले तपाईँको 2018को डायरी पल्टाएर हेर्दा मेरो के चाहिँ छ भने त्यहाँ मेरो बर्थडे थियो अप्रिल 22मा होइन, र मेरो टार्गेट चाहिँ खास चाहिँ 20मा राखेको थिएँ, तर अप्रिल 20मा सकेर चाहिँ अब बर्थडे पार्टी सेलिब्रेसन चाहिँ तपाईँको के चाहिँ थियो भने 22मा मनाउने। तर मैले के भने राम सरले मलाई पुरा होइन इन्सपायर गर्नुभयो, राम सरले मलाई इन्सपायर गर्नुभयो, उहाँले मलाई के गर्नुभयो एनी how sir 5मा हान्नुभयो भन्नुभयो। र म त्यही इन्सपायर भएर चाहिँ होइन छिटोभन्दा छिटो मैले सर्ट पिरियडमा 5 आवर्समा नै डिसिजन गरेर चाहिँ मैले रोयल डायमन्ड 2018 अप्रिल 5मा नै होइन तपाईँको एचिभ गर्नु सफल भएको छु र आज खुसी लाग्छ होइन। उहाँहरूको इन्सपिरेसनले गर्दा म आज यो प्लेटफर्ममा आइपुगेको छु र यो स्टेजमा र होइन, यति भन्दै thank you, thank you so much भन्न चाहन्छु। हस् त, thank you, धन्यवाद।
Thank you ma'am, thank you, thank you. So please.
नमस्कार, म सरिता राई नेपालबाट र म यहाँ रोयल डायमन्ड चाहिँ पहिले भएको हो। यहाँ म रोयल डायमन्ड चाहिँ सपराज राई सरको लिन आएको छु म, किनभने म उहाँको अपलाइन पनि हो। उहाँ चाहिँ यो रोयल डायमन्ड पदको चाहिँ महिमालाई चाहिँ बुझेर कोरियामा इपिएसमा गएर पनि म चाहिँ कोरियालीले चाहिँ मलाई चाहिँ लेबर बनाएको छ, तर म ओरेन्ज कम्पनीबाट चाहिँ म कोरियामा बसेर कोरियाको मान्छेहरूलाई चाहिँ लेबर बनाउँछु, म चाहिँ लिडर बन्छु र म जसरी पनि यो 40मा जुन अहिले हाम्रो यो 400 ग्रुपकोमा नै म गर्छु भन्ने एउटा उहाँको कमिटमेन्ट थियो र त्यो कमिटमेन्टलाई फुलफिल गर्ने सबभन्दा पहिला म हाम्रो रोयल डायमन्ड सर, साङ्गेन सर अनि हाम्रो मनोज सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रोयल डायमन्ड पद भन्ने कुरा यस्तो रहेछ, मैले पनि अब यहाँ सरले अलिकति छोटो भन्दा भन्दै पनि मैले अलिकति यसलाई जोड्न चाहेँ। र जब मैले ओरेन्जलाई बुझेँ र ओरेन्जलाई मैले विश्वास गरेँ र ओरेन्जलाई विश्वास गरिसकेपछि मैले रोयल डायमन्ड चाहिँ मैले 3 महिनामा हिट गरेँ र आज मैले 13 महिनामा मेरो विकरमा 2 जना र पावरमा 4 जना रोयल डायमन्डहरू क्रिएट गरिसकेको छु। र म जुन यो ओरेन्ज कम्पनीको प्लेटफर्ममा छु र जुन कम्पनीले हामीलाई इज्जत दिएको छ त्यसको कम्पनीले दिएको इज्जतलाई म आत्मसात गर्दै धेरैभन्दा धेरै रोयल डायमन्डहरू यो स्टेजमा उभाउनेछु भन्ने एउटा मेरो एउटा कमिटमेन्ट पनि छ। र म सपरा सरको तर्फबाट हजुरहरूलाई उहाँलाई पनि एकचोटि क्ल्याप गरिदिनु हुन म हजुरहरूलाई अनुरोध गरेँ र यति भन्दै म सरको प्रतिनिधिबाट चाहिँ यहाँ बोलिरहेको छु। धन्यवाद।
Thank you ma'am.
धन्यवाद। सबैलाई मेरो नमस्कार। म भुजेल बालकुमार, म नेपालबाट र सबैभन्दा रोयल डायमन्ड भन्ने पद नेपालको उसमा चाहिँ एउटा राजकीय सम्मान भन्छ र एउटा जातिको कुरा पनि आएको थियो। जब म रोयल सर हुनुहुन्छ, जसले गर्दा म आज यो स्टेजमा छु, र मनोज सर हुनुहुन्छ, उहाँले मलाई विनय होटलको 206 नम्बर रुममा 2 बजे राति तपाईँ रोयल डायमन्ड हुनुपर्छ भनेर भित्ता कुर्ता मेरो हातले दुखेको थियो। त्यतिखेर उहाँले खदा उडाउनु भएको थियो र मैले त्यो कुरालाई खासै ख्याल गरेको थिइनँ। र त्यस पछाडि लगभग 2 हप्ता 3 हप्ता पछाडि अब यो खाता कता छ फिर्ता लिनुपर्छ भन्ने कुरा उहाँले जोक्स गर्नुभएको थियो। मलाई भित्रैबाट एउटा कस्तो फिलिङ भइरहेको थियो र एउटा यहाँ जातिको कुरा पनि आएको थियो। अघि निर्मल सरले पनि जोड्नु भएको थियो। सबै मैले डिटेलमा हेर्दै हेर्दै गएँ। डिटेलमा हेर्दै गएपछि सरले पनि भन्नुभयो आफ्नो जाति र जातको कुरा, संस्कारको कुरा पनि जोडिएको थियो। त्यसले गर्दा कुन जातिको कति रहेछ भन्दा सबै जातिको देखेँ, तर भुजेल चाहिँ हरेक क्षेत्रमा पछाडि भइरहेको थियो र भुजेलको लागि चाहिँ भुजेलको एउटा जात जोगाउनुपर्छ भन्ने सरले एउटा मलाई इन्सपायर गर्नुभएको थियो। र 100 एउटा कन्ट्रीमा चाहिँ अब रोयल डायमन्डको फोटो बेच्नुपर्छ, फोटो पुर्याउनुपर्छ भनेर सरहरूले भन्नुभएको थियो। र यसको लागि दिनरात मलाई साथ दिनुभएको थियो मेरो ग्रेट ग्रेट अपलाइन हुनुहुन्छ उहाँ रामबहादुर सर। उहाँले मलाई यति गर्नुभएको छ, उहाँको चाहिँ मेरो अब यो प्राण जाँदा पनि मैले बिर्सिन सक्दिनँ। र यसको साथमा मलाई doctor Rajkumar Limbu, Tara sir, royal sir, सम्पूर्ण मेरो एकदमै टिम हुनुहुन्छ र अहिले यहाँ मसँग हुनुहुन्न सुमन थापा, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ, मैले बिर्सिनु हुँदैन। र मेरो होल टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज रोयल डायमन्ड भनेको एउटा राजकीय सम्मान रहेछ र यो चाहिँ गर्न जरुरी छ। र सबैजना अहिले यहाँ रोयल डायमन्ड हुनुहुन्छ, उहाँलाई चाहिँ म हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले अहिले हिट गर्नुभएको छ र हामी छानिएर आएको छौँ, अघि सरले भन्नुभएको छ। र यति भन्दै म मेरो कुरालाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
Thank you very much sir, thank you.
Hello, great morning audience. मेरो नाम तुलसीराम दर्जी फ्रम नर्थ सिक्किम र ओरियन्समा लागि परेको लगभग 2 वर्ष भयो र मैले पनि रोयल डायमन्ड हिट गर्नुपर्छ भन्ने मलाई फिल भएको थियो, किनकि I want to represent my caste World wide है। र अब त्यसको पछाडि पनि रिजन छ, मेनी रिजन छ। र रिजन चाहिँ के हो भन्दाखेरि it is emotional reason, because of my caste only I was rejected in 6 years of my love. So that was one reason. Please don't share with my family. I'm after all married person. And another reason is my father. Even I got full of tear when Rahul Lal sir was crying out here. Because my dad is almost 70 years old and he is having lots of dream, and he used to share when I was child, and he belongs from Nepal only, from a remote place, and he never used to have good food, good shelter and all those things. He always used to share with me, and I grew up with his dream only. And whenever I feel like I'm just 20 years old and my dad is almost 50, and at the moment also, if I go for job, then I will never going to fulfill my dad dream. So for that only, I have chosen business in many field also. I try to make some shortcut kind of business also, and I failed. Even Mr. Sadev Rai sir is out here, and I work with you in Gangtok also, and I was the last person to submit one form out there. Even though office, well, all company was about to close, but still I was submitting my last form of my prospect. So that much of dedication I have given, because I wanted to fulfill my dad dream. And because of Oriens only, since 3 months, I am running in Tata Nexon ZX Plus, and my dad, he went to his own native place in my 1 million, over 1 million of rupees of car. So that was a big moment for me. Even I miss out Chennai tour also because of that commitment only, because I already postponed on Dasera, so I promised him for Diwali, I have to take my dad to his native place. So that was awesome, awesome for me. And being a Royal Diamond, I only focus in my team only. Actually, I wasn't thinking for Royal Diamond. I was thinking for taking my team to Malaysia. So I took my team, almost 11 people, including air ticket and all. So altogether we went to Malaysia, 9 people. So I became Royal Diamond. So this is the reward of my team, and I'm representing here as a Mangan team. So thank you so much, Royal Diamond Rai sir. Thank you so much, Sanket sir, Samir sir, and thank you so much, Manoj Kumar Rai sir, for this opportunity. Thank you so much.
Thank you, sir. Thank you. Thank you.
Good morning Oriens, सबैजनालाई नमस्कार। म सरोज मणि अधिकारी फ्रम काठमाडौँ, नेपाल। आज एकदमै खुसी लागिरहेको छ आज रोयल डायमन्ड सेलिब्रेसन। र यो रोयल डायमन्ड अब म आफूलाई कस्तो लागिरहेछ भन्दा रोयल डायमन्ड यो एउटा धेरै कहानी जस्तो पनि भइरहेछ। हुन त सबैले आफ्नो सेयरिङ गर्नुभएको छ। जब म यो कम्पनीमा आएँ, अब मलाई धेरै सपोर्ट गर्नुभएको छ धेरै लिडर्सहरूले। हाम्रो रोयल डायमन्ड सर हुनुहुन्छ, विशेष गरी हाम्रो मनोज कुमार सर हुनुहुन्छ। र यही क्रममा काम गर्ने क्रममा अब आफ्नो सेक्टर फिल्डबाट त काम गर्न आइयो। र मलाई याद छ जब म सेभेन डायमन्ड भएँ र सेभेन डायमन्ड बनिसक्दाखेरि चाहिँ अहिले पनि सम्झना आउँछ हाम्रो मनोज कुमार सरले, होइन सर सेभेन डायमन्ड त बन्नुभयो तर फुको नै भयो त, फुको सेभेन डायमन्ड भयो, रोयल डायमन्ड चाहिँ हुनुपर्छ, सबै रोयल डायमन्ड भइरहनु भएको छ भन्ने कुरा पनि गर्नुभयो। र मलाई अलिकता के लाग्यो भने वाकईमा हुनैपर्छ र म लागि पनि परेँ। र मलाई के लाग्छ भन्दा कम्पनीमा आज जुन रोयल डायमन्डको जुन यो एउटा सम्मान छ, मैले आफूले के सम्झेको छु भन्दा हुन त हामी जति पनि यहाँ उपस्थित छौँ सबै नै रोयल डायमन्ड, रोयल डायमन्ड भनेको रोयल फ्यामिली, रोयल फ्यामिली छौँ। तर के हो भन्दा यो रोयल डायमन्ड मैले के महसुस गरेँ भन्दा हुन त हामी अलरेडी डायमन्डै हो है, अलरेडी डायमन्डै हो। जस्तो कि सुनको बिस्किट हामी सम्झिन सक्छौँ। सुनको बिस्किट भनेको चाहिँ सुनै हो नि त, तर त्यो सुनलाई सही ठाउँमा उपयोग गर्नको लागि चाहिँ त्यसलाई गहना बनाउनुपर्छ।
जब त्यो सुनको बिस्किटलाई हामी गहना बनाउँछौँ, त्यो गहना बनाइसकेपछि चाहिँ हाम्रो गलामा लाग्छ, हातमा लाग्छ र त्यसको अनि मात्रै महत्त्व हुन्छ। हुन त कम्पनीमा रोयल डायमन्ड त छ, अब रोयल डायमन्डलाई हामीले हासिल गरिसकेपछि त्यो गहना चाहिँ हामी गहना बनिसकेका छौँ जस्तो महसुस लाग्छ। त्यो पद नै रोयल डायमन्ड हो, मैले आफूले महसुस गरेको छु। त्यो रोयल डायमन्ड अहिले हामीले पाएका छौँ र यो रोयल डायमन्ड धेरैभन्दा धेरै सबैजनाले लिन सकियो भने त्यो नै ओरिएन्ट्स कम्पनीको लागि पनि गहना साबित हुनेछ जस्तो मैले महसुस गरेको छु। र अबका दिनमा धेरैभन्दा धेरै साथीभाइहरूलाई रोयल डायमन्ड निकाल्ने प्रयत्न गर्न म पनि चाहन्छु। त्यो भन्दै यो दुई शब्द राख्न चाहन्छु।
Thank you sir, thank you.
नमस्कार।
नमस्कार।
Great morning audience.
Good morning.
First of all, thank you my great upline and board of director and my entire team associate. खासमा म अलिकति पृथक छु किनभने म आफै एउटा टेस्टिमोनियल हो। मसँग धेरै खालको नभएको रोग थिएन, सबै खालको एउटा थाइरोइडको पेसेन्ट, त्यसै गरी गाइनो पेसेन्ट, अनि ब्लड इन्फेक्सन भएर पुरा मेरो हिस्ट्री मेरो मेन्टर्स रोयल डायमन्ड राई सरलाई थाहा छ। म पुरा फेस डढेर डढेर ब्लड इन्फेक्सन भएर यो अनुहार सायद कसैले मन पराउँदैन थियो यो थोबडा। आज म रियल्ली ब्युटी छु जस्तो लाग्छ, किनभने मैले नखाएको प्रडक्ट सायद हेल्दी स्लिम बाहेक अरू बाँकी छैन होला, किनभने म स्लिम छु, हेल्दी स्लिम आवश्यक परेन, तर कुनै दिन म टेस्ट गर्छु जस्तो चाहिँ लागेको छ। त्यसैले म यहाँ रोयल डायमन्ड हिट गर्नुको कारण मलाई ओरेन्जको प्रडक्ट एकदमै इफेक्टिभ भएको कारणले प्रडक्टलाई एकदम माया गर्छु। I love Orange products. त्यसैले अरू कम्पनीले यति धेरै राम्रो प्लान दिएको छ, त्यो सँगसँगै जेन्युन प्रडक्ट दिएको छ। त्यसैले आज म एकजनाको प्रयासले गर्दाखेरि लाखौँजनाको जिन्दगी चाहिँ बन्ने रहेछ, लाखौँजना स्वस्थ हुने रहेछ र लाखौँजना चाहिँ करोडपति हुने रहेछ भनेर मैले डिसिजन लिएँ। अनि मैले एकताले मेरो सिनियर मेन्टर्स रोयल सरलाई गाली पनि गरेँ, सर रोयल डायमन्ड किन पहिल्यै हुनुपर्छ नभन्नुभएको होइन? जब यही रोयल सरोवरमा हामी टप सुपर 18को प्रोग्राममा मिटिङमा आएँ, त्यो दिन मैले डिसिजन लिएँ कि म पनि 100% रोयल डायमन्ड हुन्छु, राइट? आज यही होटेलको यही स्टेजमा छु जहाँ मैले डिसिजन लिएर गएको थिएँ। एकदमै मलाई प्राउड फिलिङ्स भइराखेको छ। म सम्पूर्ण म एउटा तामाङ कास्ट हो तैपनि म तामाङको लागि म गर्दिनँ, म अल ह्युमन बिङ्सलाई माया गर्छु। सम्पूर्ण जात मेरो लागि चाहिन्छ, जातले हुँदैन, सबै रोगीलाई निरोगी बनाउँछु, सबै गरिबीलाई करोडपति बनाउँछु भन्ने मेरो दृढ सङ्कल्प साथसाथै 2020मा 100 रोयल डायमन्ड चाहिँ मेरो टिममा हुनेछ भन्ने कमिटमेन्ट गर्दै म बिदा हुन्छु। हस्, thank you.
Thank you madam, thank you, thank you.
Thank you sir. नमस्ते, म सविता राई, धरान नेपालबाट। मेरो अपलाइन पुनम राई हुनुहुन्छ। उहाँको कारणले गर्दाखेरि र मेरो अपलाइनहरू हुनुहुन्छ विनोद म्याम, ईश्वर सरहरू, उहाँहरू सबैजनाको मेहनत र मेरो होल टिमको मेहनतले गर्दाखेरि आज म रोयल डायमन्ड भएर यो स्टेजमा उभिरहेको छु। म आफै रोयल डायमन्ड भएको होइन, मलाई टिमहरूले मिलेर रोयल डायमन्ड बनाउनु भएको, त्यसको लागि म एकदमै धन्यवाद दिन्छु मेरो होल टिम र मेरो अपलाइनहरूलाई। Thank you so much.
Thank you ma'am.